स्वस्थानीको कथामा लावण्य देशको राजा आउँछ। त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन। मेरी बिल्ली मुझे म्याउ भन्छ। आज राप्रपाका 4-5 जना सांसद जितेको भरमा अनि एमालेलाई चुनौती दिने न्यु खोज्ने कि जस्तो लागेको थियो सरकारको ढाँचागाचा हेर्दा, यसो ताल हेर्दा। तर अहिले यसो न्यु नखोजौँ भन्ने लाग्यो। हामी र सरकारको बिचको ग्याप धेरै ठुलो हुँदा व्यवस्था विरोधी तत्त्वहरूले अलि बढी ठुलो स्वरले हल्ला खल्ला गरे हुनाले अहिले चाहिँ यो व्यवस्था विरोधीले तह लगायो। यो व्यवस्था विरोधीले तह लगाएपछि यो सत्ता पक्ष र सरकार पक्ष त कस्ता कस्ता कहाँ गए मुसा छारा दरार भयो, यसलाई फुर्सदमा तह लगाउला भनेर हामीले माइतीघर मण्डलामै कार्यक्रम गर्ने भनेर बुद्धि गरेनौँ। 6 वर्ष अगाडि राप्रपा भन्ने पार्टीले जम्मा 1 सिट जितेको थियो राजेन्द्र लिङ्गदेल, त्यही पनि एमाले सहयोग गरे भएर अहिले सदनभित्र 3-4 सिट प्रत्यक्ष जितेको छ एमाले सहयोग गरे भएर। हामीले नो भोटको प्रावधान र भोट फिर्ता ल्याउने प्रावधान हुने हो भने राप्रपाका कुनै सांसद पनि संसदभित्र छिर्दैन। त्यो एमालेको गौरवशाली चिन्ह सूर्य चिन्हको भोट लिएर तिनीहरू त्यहाँ बसेका छन्। आज तिनका ठुला कुरा छन्। अनि कोही नभएर दुर्गा प्रसाई जस्तो अपराधीले समातेर राजा ल्याउने रे। राजेन्द्र लिङ्गदेलले झापामा कार्यक्रम गरेर ज्ञानेन्द्र लिएर गएर पृथ्वी नारायण शाहको शालिग अनावरण गर्ने। मनको लड्डु घिउसित खानु भन्ने चलन छ। कहिलेकाहीँ मान्छेले मन मनमा अनेक कल्पना गर्छ, लड्डु खाएको कल्पना गर्छ, मासु खाएको कल्पना गर्छ, अनेक कल्पना गर्छ र अनि त्यो घिउसित खाएको नि कल्पना गर्छ, तर त्यो पुरा हुँदैन। आज राजावादीहरूले के लागेको छ भने अब राजा आउने भयो भन्ने लागेको छ। केशरबहादुर विष्ट पनि कता कराउँदै थिए आज दिउँसो, राजा आउने भयो। मैले भने राजा आउँछ माघमा, स्वस्थानीको कथामा लावण्य देशको राजा आउँछ। त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन। र राजेन्द्र लिङ्गदेलहरूले मुख मिठाएर बस्नुको कुनै अर्थ छैन। हिजो केपी शर्मा ओलीलाई के भन्थे माओवादीका ऐसा मान्छे भने, यो केपी शर्मा ओली त राजावादी हो नि, बैलगाडा चढेर गणतन्त्र आउँछ पो भन्थ्यो त, असली गणतन्त्रवादी त हामी हो नि भनेर खुब खोक्थे, खुब भाषण गर्थे। जब राजतन्त्रवालाहरूले जुङ्गा मुठाएर मनको लड्डु खान थाले त्यतिखेर गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सती साल चाहिँ उभिने त्यही नेता कमरेड केपी ओली हुनुभयो। यही नेकपा एमाले भयो, यही युवा सङ्घ नेपाल भयो। समय क्रममा दुधको दुध पानीको पानी छुट्टिनेछ। गणतन्त्रवादी भनेर माओवादीहरूले भन्नुको लागि माओवादीहरूलाई लाज लाग्नुपर्छ। गणतन्त्रवादी हुँ भनेर काङ्ग्रेसलाई भन्नको लागि लाज लाग्नुपर्छ? होइन, उहाँहरू साँच्चीकै गणतन्त्रवादी हो भने 7 गते 11 बजे हुने कार्यक्रममा माओवादी र काङ्ग्रेसका साथीहरू पहिचान देखाएर आउने हिम्मत गर्नुपर्छ राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा भनेर सोभिको कार्यक्रममा उहाँहरूको जनसङ्गठन यहाँ सहभागी हुनुपर्छ। होइन भने सोसियल मिडियामा यही हो मौका एमालेलाई तल लगाउने, यही हो मौका केपी ओलीलाई तल लगाउने, यही हो मौका महेश पौडेललाई तल लगाउने, यही हो मौका भानुभक्त ढकाल किशोर मल्लहरूलाई तल लगाउने, क्षितिज थेबे समीकरणलाई तल लगाउने भनेर सोसियल मिडियामा अपराधीहरू, अराजकहरू, तस्करहरू र पुरातनवादीहरूलाई सपोर्ट हुने ढङ्गले कोही भूमिका खेल्छ भने त्यो माओवादी, त्यो काङ्ग्रेस, त्यो गणतन्त्रवादी हुन सक्दैन, त्यो समृद्धको पक्षधर हुन सक्दैन, त्यो नौटङ्की बाज हो र त्यसले यो परिवर्तनको लाभ लिएर लाभ लिन खोजेको छ, स्वार्थ सिद्ध गर्न खोजेको छ भन्ने कुरा पुष्टि हुन्छ। दुर्गा प्रसाईका पछाडि को को लागेका रहेछन् धेरै ठुलो अध्ययन गर्नै पर्दैन। सोसियल मिडियाका लफङ्गाहरू, शब्द राम्रो नलाग्ला, सोसियल मिडियाका लफङ्गाहरू विदेशमा बस्छन्, कहाँ बस्छन्, नाम लुकाउँछन्, जात लुकाउँछन्, फेक आइडी खोल्छन्, नौटङ्की गर्छन्, बुस्ट गर्छन्। 1000 टिकटक भ्युज गयो भने 12 स्टर्लिङ पाउन्ड तिर्दो रहेछन् यी सोसियल मिडियाका अराजकहरू। यिनका ओरिजिनल भ्युज छैन, नेचुरल भ्युज छैन। अनि रिलमा 300 भ्युज गयो, के अरे 1000 भ्युज गयो भने 3 युरो तिर्दो रहेछन्। यिनका एक एक सूचना हामीले राखेका छौँ। अनि सोसियल मिडियाका यी अराजकहरू किन एक्टिभ छन् भने हाम्रो यो पङ्क्ति निष्क्रिय भएर एक्टिभ छन्। हिजो साइबर सेना बनाउँदा यो पङ्क्तिले सबलाई चलाएको थियो, त्यही भएर साइबर स्याल भनेर पनि नाम राखेको थियो। आज यो पङ्क्ति निष्क्रिय भएको हुनाले सोसियल मिडियाका यी अराजकहरू, सोसियल मिडियाका यी फन्टुसहरूले हाम्रो विरुद्ध अभियान चलाएका छन् र के के न जस्तो रोहिलो गरेका छन्। म स्वयंसेवक साथीहरूलाई भन्छु, मैदानको स्वयंसेवकको कमान्ड गर्ने कुरामा तपाईँमाथि कुनै प्रश्न छैन। यहाँ जस्तो सुकै तागत हामीसँग निखोज आउँछ भने पनि तपाईँले तलाउन सक्नुहुन्छ। त्यो पटक पटक देखाउनु भएको छ। 64मा माओवादी तलाएर देखाउनु भएको छ। त्योभन्दा अगाडि कलेजका चुनावहरूमा नेविसङ्घका नाम आउने लफङ्गाहरूलाई तलाएर देखाउनु भएको छ। पछाडि पनि पटक पटक देखाउनु भएको छ। यसपालि अराजकता र अपराधी शक्तिहरू हाम्रो विरुद्ध आउने आँटै गर्दैनन्, आँटै गर्दैनन्। आयो भने अचार बनाउन तपाईँ हामीले जानेकै छ, यसमा कुनै प्रश्न रहेन। अब मेरो सवाल तपाईँलाई के हो भने सोसियल मिडियालाई मर्यादित बनाउने, अनुशासित बनाउने, व्यक्तिको चरित्र हत्या गर्ने ढङ्गले त्यो प्रयोग भएको छ, समाजको सद्भाव भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, राष्ट्रिय एकता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, धार्मिक सहिष्णुता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ। त्यो प्रयोगकर्ताहरूको हिसाब राख्ने तपाईँले फेक आइडी गरेर त्यो सुख पाउँछ। जापानमा बस्या होला, दुबईमा बसेको छ अरे एउटा समथिङ भीम मल्ल के भन्ने अपराधी फटा, त्यसको घर यहाँ कहाँ छ थाहा छैन, त्यसलाई के कारवाही गर्नुपर्छ तपाईँ थाहा पाउनुहुन्न। एउटा कल्याण सुवेदी भन्ने छ, डक्टर लेख्छ आफूलाई फटा, अमेरिका बसेको छ अरे, यसको यहाँ हिसाब किताब छैन, यसलाई यहाँ मुद्दा लाग्दैन। यस्ता हरेक सोसियल मिडियाका अपराधीहरू, अराजकहरू र लफङ्गाहरूलाई तपाईँहरूले तह लगाउने हो, तह लगाउने हो। यिनका घर कहाँ छ, यी कहाँ बस्छन्, यिनलाई कहाँ उजुरी हाल्ने, सब कुरा गर्नुहोस्। दुई चारजना अपराधीहरूलाई हामीले तह लगाउन सुरु गरिसकेका छौँ। एउटा मनोज मानव भन्ने दानवलाई दसैँ तिहार समेत आउने गरेर अहिले हालिएको छ। यस्ता दानवहरूको पहिचान गर्नुहोस्। यसको लागि केही गर्नु पर्दैन, बुढी औँला चलाउनुहोस्। तपाईँहरू एमालेको सेना हो। अब बन्दुक चलाउनु पर्दैन, खुकुरी चलाउनु पर्दैन, लाठी चलाउनु पर्दैन। अब बुढी औँला चलाएर यो अराजकहरूलाई तपाईँ तलाउनुहोस्। यो अभियान तपाईँ चलाउनुहोस्। यो अभियानमा तपाईँहरू पछि पर्नु भएको छ। त्यो गरे बापत कुनै फेक आइडीले धम्काउँछ, तर्साउँछ र गाली गर्छ भने छलफल गरौँला, हिसाब गरौँला। अर्को मैदानका लफङ्गाहरू, हामी कम्युनिस्टहरूले के भन्छौँ तिनीहरूलाई भन्दाखेरि लम्पट सर्वहारा भन्छौँ हाम्रो शब्दमा। ती सर्वहारा कुनै सामन्तवादी सत्ताले अथवा कुनै राज्यले गरेको शोषण दमनका कारणले गरिब भएर लफङ्गा भएका होइनन्। तिनीहरू कुनै अन्याय अत्याचार थिचोमिचोमा परेर गरिब भएका होइनन्। तिनीहरू रक्सी खाएर, तास खेलेर, चरेस खाएर, जुवा खेलेर, अनुशासनहीन काम गरेर ती गरिब भएका र लफङ्गा भएका हुन्। आज ती लफङ्गाहरू दुर्गा प्रसाई भन्ने अपराधी र फटाले 2000, 4000, 5000 दिन्छ, मासु भात खानिदिन्छ भनेर त्यसका पछि लागेका छन्। आफूलाई राजावादी भन्छन्। अनि विभिन्न खालका छन्, कोही कोही महिलाहरू पनि छन्, कालो चस्मा लगाइ लगाइ उफ्रेका देखिरहेका छन्। यिनका सबैको प्रोफाइल हेर्नुहोस् त, यिनका हिस्ट्री हेर्नुहोस् त। मैले चार पाँचजनाको हेरेँ, कर्णाली अञ्चलतिरको रहेछ एकजना, बलात्कारको केसमा फरार अभियुक्त रहेछ। एकजना भुपु सैनिक भनेर ठुल्ठुलो गफ गर्छ, त्यसको पनि हेरेँ मैले प्रोफाइल, ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको मान्छे रहेछ। एकजना यही अपराधीको बडीगार्ड भनेर हतियार देखाउँदै हिँड्छ, त्यसलाई हतियारको केसमा त्यो रहेछ। एकजना कालो चस्मा लाउने महिला रहेछ चुलाचुलीतिरको, तिनजनासँग बिहा गरिसकेको थिए, चौथो मान्छेलाई बलात्कार भनेर उसको सम्पत्तिमाथि दाबी गरिरहेको रहेछ, पहिला माओवादी रहेछ। यी लफङ्गाहरूको तपाईँले हिस्ट्री हेर्नुभयो भने यी सबै काला करतुत र अपराध बोकेका मान्छेहरू छन्। अनि यस्तालाई तपाईँले समाएर पुलिसमा बुझाउनु पर्दैन। मैले धेरै ठाउँ भनेको छु, हाम्रो युवा नेताहरूलाई नेता नबनाउन्जेल दाइ नेता बनाउनु पर्यो, नेता बनाउनु पर्यो भन्ने, नेता आएपछि हाफ कोट र कोट लाउने, पर्फ्युम छर्ने, अनि त्यस पछाडि गायब। युवा सङ्घको केन्द्रीय कमिटीमा बसेको छ, सोसियल मिडियामा कुनै गतिविधि छैन। युवा सङ्घको नेता भएको छ, अनि भोलि महिला दिदीबहिनी सारी लाएर के लाएर चिटिको भएर समानुपातिकमा दाबी गर्ने, पुरुषहरू प्रत्यक्षमा दाबी गर्ने, त्यसैको लागि मात्रै नेता बनाएको होइन। त्यही भएर यस्ता खालका लफङ्गाहरू जो एमाले विरुद्ध छन्, जो हाम्रा विरुद्ध छन् र हामीलाई हुने नहुने सबै कुरा गरेका छन् र यिनलाई तहलाउने कुरामा तपाईँहरू पछि लाग्नुपर्छ। आज म धनुषा जिल्ला कमिटीलाई धन्यवाद दिन्छु। पुरानो राष्ट्रिय गान बजाएको कुरा प्रहरीले सुनेन, प्रशासनले सुनेन, कसैले सुनेन, राष्ट्रिय युवा सङ्घ नेपालले सुन्यो र आज राजद्रोहको मुद्दा त्यसलाई दर्ता भएको छ। कारवाही गर्छ कि गर्दैन हेरौँला, गरेन भने यो दुई दिनको रमितेवाला सरकारले नगर्ला, त्यस पछाडि हामी गरौँला। मुद्दा दर्ता भएको छ। अर्को यसलाई सपोर्ट गर्नेहरू नियन्त्रित अराजकता फिजाउने ढङ्गका अराजक बुद्धिजीवीहरू छन् जो चाहिँ सोसियल मिडिया मार्फत आफूलाई पपुलर बनाउन चाहन्छन् र यिनीहरू भेलु बाजेका नयाँ दोस्रा तेर्सा चौथा पार्टका व्यक्तिहरू छन्। ती 30-40 जना छन् रोहिलो गर्नेहरू। यिनका निमित्त हाम्रो त विनोद राई नै काफी भएको छ अहिले। यिनको निमित्त युवा सङ्घ र अनेरा समूहका नेताहरू नै काफी भएका छन्। फलाम तातेको बेलामा पिट्यो भने साइडमा आउँछ, सेलाएपछि आउँदैन। अहिले पनि डराइ डराइ बोल्ने कि नबोल्ने, न्युज सेयर गर्ने कि नगर्ने, के हो के हो भनेर जो बस्नु भएको छ तपाईँ नेता हुनु भएन। जसले बोल्नु भएको छ, जसले सेयर गर्नुभएको छ, जसले इन्टरभ्यू दिनुभएको छ, आज भाइरल हुनुभएको छ। जो जो नेता बोलेको छ भाइरल भएको छ, जो जो नेता बोलेको छैन डराएर लुकलुक कामेको छ, त्यो गायब भएको छ। एमाले कमजोर हुँदा, केपी ओली कमजोर हुँदा तपाईँ हामी कोही पपुलर भएर यो धरती बन्छ भन्ने कल्पना कसैले मनमा राखेको छ भने त्यो कल्पना मनबाट हटाइदिनुहोस् कमरेडहरू, हटाइदिनुहोस्। एमाले नहुँदा, व्यवस्था नहुँदा, केपी ओली नहुँदा तपाईँ हामी सबैलाई कुन तहको कारवाही गर्छन् यिनले भन्ने कुरा विचार गर्नुहोस्। आज किन केपी ओलीमाथि यो तहको आक्रमण भएको छ? किन आज महेश बस्नेतमाथि यो तहको आक्रमण भएको छ? हामी माथि भएका हरेक आक्रमणहरूको जवाफ दिन हामी तयार छौँ, कानुनी रूपमा तयार छौँ, नैतिक रूपमा तयार छौँ, राज्यका हरेक निकायमा हामी छानबिनको निमित्त तयार हुन तयार छौँ। तर यस्ता अपराधी र यस्ता अराजकहरूलाई तह लगाउनुको निमित्त पनि हामी राज्यसँग माग गर्छौँ र तह लगाउनुपर्छ, तह लगाउनै पर्छ। सरकारले गर्दैन, राज्यले गर्दैन, प्रहरी प्रशासनले गर्दैन भने जनताले गर्नुपर्ने दिन आउँछ र त्यसको लागि राष्ट्रिय युवा सङ्घ नेपालको यो पङ्क्तिले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ। के भन्छन् हामीलाई? बढी भने गुन्डा भन्छन्, होइन? त्यही भन्ने होइन? किन गुन्डा भने हामीलाई? रामहरि श्रेष्ठको हत्या गरेर कोटेश्वरमा आतङ्क मचाइरहँदा रामहरि श्रेष्ठको हत्याको विरुद्ध तत्कालीन युवा सङ्घका नेता ज्ञान कुमार श्रेष्ठको नेतृत्वमा आन्दोलन गरिरहँदा हामी सबै त्यो आन्दोलनमा सहभागी भएर पहिलो पटक माओवादीलाई शान्ति प्रक्रिया पछाडि झुकाएर 10 बुँदे सम्झौता गर्न बाध्य पार्ने सङ्गठन हामी हो। त्यही भएर यिनीहरूले हामीलाई गुन्डा भनेका छन्। 27वटा क्याम्प थियो यहाँ वाइसिएलको। गणेश चिलवाल भन्ने व्यक्तिलाई बागबजारमा दिउँसो मारेका थिए, काशी तिवारी भन्ने व्यक्तिलाई वीरगन्जमा मारेका थिए। त्यतिखेरको त्यो अभियान हामीले चलायौँ। आज म सम्झिन्छु निर्मल पन्त र पुष्कर डङ्गोल जसलाई शालिग्राम जमक कटेराले हत्या गरे, यी हत्याराहरू ज्यानमा रोएर आज हामीले गुन्डा भनिरहेका छन्। राजन दाहाल भन्ने व्यक्ति रामेछापमा ईश्वर कमरेड पशुपति कमरेड लगायतका हाम्रा नेताहरूलाई तामाकोशीमा फाल्ने योजना बनाउने, सिन्धुलीको 3 नम्बर प्रदेशको अधिवेशनमा जाँदा हामीमाथि आक्रमण गर्ने, त्यो ज्यानमारा, त्यो हत्यारा, त्यो लुटेरा आज हामीलाई गुन्डा भनिरहेको छ। अनि हाम्रो पङ्क्ति के हो के हो भनेर बसिरहेको छ। किन हामीले यिनीहरूले गुन्डा भनिरहेका छन् भने युवा सङ्घ नेपालको अगाडि 5 मिनट पनि टिक्न सकिँदैन, अनेरा सोबीको अगाडि 5 मिनट पनि टिक्न सकिँदैन भन्ने कुरा यिनले बुझेका छन्। त्यही भएर यो मुलुक परिवर्तनको निमित्त, राष्ट्रिय एकताको निमित्त, राष्ट्रिय अखण्डताको निमित्त, सामाजिक सद्भावको निमित्त, जातीय सहिष्णुताको निमित्त, धार्मिक सहिष्णुताको निमित्त, समृद्धिको निमित्त, विकासको निमित्त हामीलाई गुन्डा भनुन् हामीलाई मतलब छैन, हामीलाई जेसुकै भनुन् हामी मतलब छैन। हामी अटल भएर अडिनेछौँ, हामी विश्वस्त भएर अडिनेछौँ। र 7 गते हामी ऐतिहासिक जनप्रदर्शन गर्दैछौँ। यो जनप्रदर्शन शुभारम्भको दिन हो, यो अन्तिम होइन। हामीले राजनीतिक दलहरूले सामाजिक न्यायको काम गर्न छोडे, राजनीतिक दलहरूले जनताका मुद्दा उठाउन छोडे, शोषण दमन उत्रिन परेका जनताका विषयवस्तु उठाउन छोडे भनेर हामीमाथि चार्ज लागिरहँदा युवा सङ्घ नेपालले युवाको मुद्दा उठाएन भने युवा सङ्घ नेपालको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेरा सोबिउले विद्यार्थीको समस्या उठाएन भने अखिलको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेमा सङ्घले महिलाको कुरा उठाएन भने अनेमा सङ्घ भएर हिँड्नुको कुनै अर्थ छैन। यो बिचमा के ल्याप्सेसहरू भए, त्यो ल्याप्सेसको फाइदा एउटा खण्डमा बालेन र हर्केहरूले उठाए, एउटा खण्डमा रवि लामिछानेहरूले उठाए। हामीले भन्यौँ मुलुकको परिवर्तन सिद्धान्त, विचार, रीति र सही कार्यशैली र सही कार्यदिशाअनुसार हिँड्दा मात्रै सम्भव हुन्छ। हामी कम्युनिस्टहरू वर्गीय रूपमा पछाडि परेको वर्ग समुदायको हितको पक्षमा काम गर्ने भएको हुनाले हामीले अब राजनीतिक दलहरू यसका जनसङ्गठनहरूले यी मुद्दाहरूलाई उठाउनुपर्छ। रवि बालेन हर्केहरूले केही गर्न सक्दैन भनेर विगतमै भन्यो, त्यो भने बापत आलोचना खाइयो, त्यो भने बापत चुनाव हारियो।
म कुनै पनि हालतमा भोटको बन्दी बन्न म तयार छैन। म सोसियल मिडियाको ट्रेन्डमा के के चल्छ त्यही त्यही बोलेर पपुलर हुने मेरो कुनै सोच छैन, नेकपा एमालेको पनि सोच छैन। हामी वर्गीय हितको निमित्त, हामी दलाल नोकरशाही पुँजीपतिहरूका विरुद्ध, शोषण दमन उत्पीडनका विरुद्ध हामी बम जस्तो पड्किन तयार भएर आउने पार्टी हो। त्यही भएर पपुलर हुनु छैन, मुलुक परिवर्तन गर्नु छ, जनतालाई सेवा गर्नु छ, भ्रष्टहरूलाई कारवाही गर्नु छ, जेल हाल्नु छ, थुन्नु छ, तस्करहरूलाई जेल हाल्नु छ, कारवाही गर्नु छ, थुन्नु छ। त्यही भएर नारायण काजी श्रेष्ठ जस्तो होइन, महेश बस्नेत र भानुभक्त ढकालहरूले भोलि गृह मन्त्रालयको जिम्मा पायो भने देखाइदिन्छौँ हामी के गर्ने भन्ने कुरा। पपुलर हुने होइन, हामी के गर्ने भन्ने कुरा देखाउने हौँ। त्यही भएर यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यही भएर कमरेडहरू, तपाईँहरू पपुलर हुने भोग जागेको छ भने पपुलर हुने भोग छाड्नुहोस्। पपुलर भएर केही हुँदैन। पपुलर हुने हो भने तपाईँहरू कलाकार बन्नुहोस्, पपुलर हुने हो भने युट्युबै बन्नुहोस्। नाजायज पैसा लिनुहुन्छ भने पैसा पनि आउँछ, दुर्गा प्रसाद जस्ताका अपराधिक धनहरू आउँछ। त्यही भएर म देख्छु केही पत्रकारहरू झापासम्म प्लेन चढी चढी हामीलाई बदनाम गराउन गएका छन्, यिनका पनि हामी हिसाब राखेका छौँ। दुर्गा प्रसाई आफै भागिरहेको छ, आउन सकिरहेको छैन। हाम्रो पङ्क्ति चाहिँ के अरे पत्रकार साथीहरू चाहिँ झापा गएर उसको बयान लिएर हामीलाई बदनाम गरिरहेछन्। हेरिरहेछौँ, हामीले हेरिरहेछौँ, हामी सब हिसाब किताब राखेर बसेका छौँ। त्यही भएर यो विषय पनि तपाईँहरू कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। अघि क्षितिजजी र समीकजीले भनिसक्नु भएको छ, हामी 25,000 युवाहरूलाई त्यहाँ उपस्थित गराउँछौँ। तपाईँहरू कमसेकम 10,000।